स्वागत यहाँ।
यता आउनु दिने त।
ओम अपवित्रो पवित्रो वा सर्वाङ्ग संगतो अपिवाय स्मरेत् पुण्डरीकाक्ष सदा पद्मा व्यक्तरो शुचि।
महेश्वराय मन्दार पुष्प पूजिताय मकाराय नमः शिवाय। यहाँ छ बाँस, उहाँ छ बाँस, यही राख्ने।
ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्ष पुनातु ओम पुण्डरीकाक्षाय नमो नमः।
तीनपल्ट घुमाउनु त्यहाँ निस्कने, एकपल्ट भयो, फेरि तीनपल्ट अर्कोपल्ट घुमाउनु।
हरि ओम। हिरण्यगर्भ गर्भस्थं विवाह पुण्यपुरमा दाय शान्ति परिक्रामे।
सप्तास्यासन्न परिदयस्ने सप्तसपिता कृताः देवा जवदनं तन्न अवदनं कुरुहं पशुं जन्येन जन्मय जन्तदेवास्तानि धर्माणि प्रथमान्यसन्न ते अनाकं वैमान।
यस्तो पछाडि लगाएर जान्थ्यो। हरि ओम। देव शान्ति, अन्तरिक्ष गुण शान्ति, पृथ्वी शान्ति, राप शान्ति, ओखदय शान्ति, वनस्पतय शान्ति, ब्रह्मा शान्ति, विश्वदेवा शान्ति, सर्वगुण शान्ति।
यहाँ अलिकति अहिले सुराले भन्नुभयो जस्तो यहाँनिरबाट हामीले बाँध बाँधेर अलिकति मुहानलाई पनि चाहिँ सहयोग हुन्छ।
फोटो खिच्नलाई हो या
ल ल ल 16 इन्च 2 इन्चीभित्र चलायो।
बहिनी पनि छ भनेर। हो, रनिङमा पनि आउँछ, तर त्यो गर्दाखेरि त्यसमा पनि विधि छ।
यहाँको हाम्रो यहाँको चाहिँ श्रृङ्ग ऋषि गएर उहाँ गएर पुत्रेष्टि यज्ञ गराएर रामचन्द्रको जन्मेको इतिहास हो।
श्रृङ्ग ऋषिले भन्नुभयो
त्यसपछि त्यहाँ अब यहाँ त्यसपछि रामचन्द्र भगवान् आफै आएर यहाँ पानीको अभाव दिएर बाण हानेर चाहिँ कुवा बनेको भन्ने यहाँ किंवदन्ती छ। त्यसो भएर हामीले के गर्दैछौँ भने यो सिँढी यहाँ आइसकेपछि यो गरुड थान हो, यसलाई पनि बनाउँछौँ।
त्यसमा थोरै बर्को
यहाँनिर एउटा चाहिँ रामले यसरी तिर हानेकै एउटा चाहिँ उ गराएर त्यतातिर पनि बाटो राम्रो बनाउने त्यस्तो एउटा चाहिँ स्टेज यहाँ राख्ने भनेर हाम्रो एउटा योजना छ। यसमा छोटो लामो कुरा हो।
यसमा मैले छोटो कुरा गरेँ। यसमा पनि कुराकानी यही कुराकानीको व्याख्या गरिसकेपछि तपाईँको हाम्रो इस्माका राजा राठौरले आएर यज्ञ गर्नुभयो, त्यस बेला यहाँ आउनुभयो। मैले राम्रो तरिकाले सत्कार गरेपछि यिनै कुरा गरियो। वास्तवमा कुरो के हो भने श्रृङ्ग ऋषिले यहाँ आएपछि गुरुलाई तपाईँलाई के आवश्यकता छ भनेर भन्दा अरू सबै कुरा छ, अलिकति पानीको अभाव छ भनेर भनेको कारणले रामले आफै बाण हानेर निकालेको पानी, यहाँको पानी धेरै ठाउँका गुरुहरूले भन्नुहुन्छ तपाईँले मिनरल वाटर खानुहुन्छ नि, त्योभन्दा राम्रो पानी छ, स्वास्थ्यकर एकदम, र यो कुण्डो हेर्न पर्ने छ। त्यसपछि उहाँलाई यो व्याख्या गरेपछि उहाँले के भन्नुभयो भने यहाँ त्यो रामले बाण हानेको मूर्ति मैले बनाउँछु र यहाँ चाहिँ 2.5-2 लाख रुपियाँ बराबरको।
अहिले
अर्को कुरोकानी के छ, एउटा विशेषता यहाँहरूले सुनिरहनु पर्ने, यहाँको पानी चैत वैशाख जेठ सबै सुक्खा भएका बेला पनि सकिन्न, घोरेर दिनभरि लिएर गएर खाउनुहोस्, 100-125 जना मान्छेलाई पकाउने खान पुग्छ।
ठिक हो, एकदम।
नसकेर होला भने त्यसो भए त आफ्नो टाउको कहाँ नल्याउने।
मन्त्र भन्नु पऱ्यो भने मैले भन्दैछु, पछि रसिद काटौँला अहिले किन हो, थोरै पछि रसिद काट्यो हुन्छ यहाँ जति दिए पनि हुन्छ। फेरि
ल
अलि अलि बिताएर बस न,
ल बस्दा बस्दा हुन्छ,
केही फरक पर्दैन।
ल अलि ओरा ओरा
मान्छे।
गुल्मी क्षेत्र नम्बर 2 परामर्श समितिको बैठकमा छौँ हामी। यति बेला स्थानीय तह, प्रदेश र सङ्घीय तह तीन तह मार्फत विकास प्रक्रियालाई अगाडि बढाइएको छ। तिनै तहको प्रयत्न मार्फत पनि काम गर्दा गर्दै कहिलेकाहीँ कतिपय अवस्थामा नयाँ ढङ्गले सम्बोधन गर्नुपर्ने आवश्यकता पर्दछ। ती विषयहरूलाई मध्यनजर गर्दै बजेटले स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रमको समेत व्यवस्था गरेको छ। परामर्श समितिको समेत पनि निर्देशिकाले परिकल्पना गरेको छ, जसमा स्थानीय तहका प्रमुखहरू सहितको परामर्श समितिको परिकल्पना गरेको छ निर्देशिकाले। ल मुसिकोट नगरपालिकाको प्रमुख पनि आइरहनु भएको छ।
यता यता हुन्छ।
र यसमा यो परामर्श समितिको बैठक मार्फत पूर्वाधार क्षेत्रमै खर्च गर्ने गरी विनियोजन गर्ने गरी निर्देशिकाले जस्तो मापदण्ड तय गरेको छ त्यसको सीमाभित्र रहेर हामी विभिन्न स्थानीय तहका साथीहरूले त्यहाँको आवश्यकतालाई सिफारिस गर्नुहोला भनेर पनि पहिला सूचना गरेका थियौँ। त्यो आधारमा तल पनि केही छलफल गरेर आवश्यकताहरूलाई साथीहरूले प्राथमिकरण गरेर नाम पठाउनु भएको छ। खास गरी सिर्सेनी एकीकृत खानेपानी योजना, गुल्डुङ खानेपानी योजना टोल 1 2 1 र 4, डौडे मेला खानेपानी योजना टोल 1 2 3, भनभने दीपक मावि पूर्वाधार निर्माण योजना, सेवा खानेपानी योजना, धागीथुम मन्दिर बाटो निर्माण योजना, हम्मर खोला ओख्रेनी ओखलडुङ्गा लिफ्टिङ खानेपानी योजना, चोरपानी धरीथुम लिफ्टिङ खानेपानी योजना, ठुलो मूल लिफ्टिङ खानेपानी योजना, लुङखर्क कोट लिफ्टिङ खानेपानी योजना, अजमेर कोट निर्माण योजना, मनमोहन स्मृति वृद्धाश्रम योजना, जीवन निर्वाह निर्माण प्रावि वृद्धावास, अमरपुर खानेपानी योजना, रानाखोला लिफ्टिङ खानेपानी योजना, ठुलाखोला खजुरे लिफ्टिङ खानेपानी योजना, हिमालय मावि लाकुरधारा मोटरबाटो निर्माण योजना, यो हर्पुकोटको माझीपेर हुला निस्ती मोटर बाटो निर्माण योजना, तल्लाफाँट सामुदायिक भवन निर्माण, जनजागृति मावि बडागाउँ चौर योजना, दतल्का मावि अर्लाङकोट योजना, मुसिकोट त्रिभुवन मावि योजना, परिश्रमी कृषि सहकारी संस्था भवन निर्माण योजना, दर्लिङ मावि भवन निर्माण योजना, मर्बुङ सभा हल निर्माण योजना, कुतल डाँडा सिधापाती रङहिले अर्खबाङ मोटर बाटो योजना, अर्खबाङ खानेपानी योजना। यति योजनाहरू केही अधिकांश 80% भन्दा बेसी झन्डै 90% तलबाट आएका छन्। केही सोझै पनि हामीलाई त्यहाँका साथीहरूले जनताले राखेका योजनाहरू पनि छन्। यी योजनाहरूको लागतको हिसाबले, आवश्यकताको हिसाबले मूल्याङ्कन गरेर यी आएका योजनाहरूलाई समावेश गर्ने गरी आवश्यकता बमोजिम एकाध तलमाथि होला व्यवस्थापन गरिएला, बाँकी यो जुन ढङ्गले आएका छन् त्यसलाई त्यसै ढङ्गले व्यवस्थापन गर्ने गरी ल कार्यक्रम निर्देशक समितिमा पेस गर्ने गरी आज हामीले यो योजनाहरू पारित गर्छौँ। ल सर्वसम्मतले प्राप्त योजनाहरू हामीले पारित गरेका छौँ। सबै साथीहरूलाई हार्दिक धन्यवाद सहित बैठक सकिएको जानकारी गराउँछु। धन्यवाद।
यहाँ हामीलाई अहिले धेरै कुराहरू यहाँ जस्तै यो यसलाई बाहिर सारेर अलिकति यसको प्राङ्गण बनाएर अलिकति आकर्षक गर्न सक्ने भए नेपालमै यतिको ठुलो शक्तिशाली क्षेत्र कहीँ छैन। सिद्धका धेरै ठाउँमा मन्दिरहरू बनेका छन्, तिनी सिद्धका मन्दिरहरू यहाँबाट लिएर गएर बनिएका सिद्ध हुन्। बुटोलमा बाटा हुन्, तपाईँहरूले सिद्ध बाबा अनेक प्रकारको देख्नुहुन्छ। यहाँको बाल सिद्ध यस्तो प्रकारको शक्ति छ, तपाईँहरूले अनुभव गर्नुहोस्। 2000 के अरे 63 साल 62 सालमा 58 सालमा हो यो हुँगाको एउटा घटना घट्यो, तपाईँहरूलाई थाहा छ, यो प्रत्यक्ष भएका प्रमाण। त्यस बेलामा त्यो घटनामा संरक्षण के अरे प्रहरी गएर त्यहाँ गएर र त्यहाँको संरक्षण त्यहाँको मान्छेलाई पक्रेर लिएर आएर सुरक्षाको निमित्त गएका मान्छेहरूलाई यही शिवाल यो सिद्धको तल मन्दिरको पिछा लगेर र एम्बुस थाप्नुभयो हाम्रै साथीहरूले। एम्बुस थापिसकेपछि एम्बुसमा गाडी पर्यो, कमसेकम त्यो गाडी माथि गएर र भन्छन् त्यस बेला देख्ने मान्छेहरूले 100 मिटर जति माथि गयो होला गाडी भन्ने, तल कचक्कै डल्लो पऱ्यो त्यो गाडी। तपाईँहरूले पछि पनि देख्नुभयो, धेरै जातिहरूले त वन कार्यालयमा थियो, तर त्यो गाडीभित्र बसेका 9जना मान्छेहरू एकजना पनि केही हुन सकेन। त्यो संरक्षण गर्ने दायित्व यो उसको चाहिँ सिद्धको छ। त्यहाँ मन्दिर जीर्ण अवस्थामा छ। पूर्णकला भन्ने एउटी महिलाले त्यत्तिकै यसको शक्ति देखेर उनले आएर बनाएकी हुन्, महिलाले बनाएको मन्दिर हो। अहिले त हाम्रो शङ्कर सरले र हाम्रो कृष्णजीले केही कुराकानी हामीले गर्छौँ, त्यहाँ केही बनाउँछौँ, यसको पूर्वाधार तयार गर्छौँ, यसलाई मन्दिर बनाउँछौँ भनेर भन्नुभएको छ। त्यसो भएको हुनाले मैले माननीय मन्त्रीज्यूसँग के भन्छु भने यहाँ हामीसँग धेरै आवश्यकतै आवश्यकता, मैले यो भन्छु के सबै कुराकानी पुगे पर्याप्तै छैन। यहाँ पूजा गर्ने ब्राह्मणहरूको अहिले भूपालजीले एकपल्ट कुराकानी गर्नुभयो, एक कमसेकम पूजा गर्ने मान्छे त पाइन्छन् नि। तिनी मान्छे पाउनका निमित्त तपाईँले कहीँ भनेर भए पनि एउटा व्यवस्था गरेर राम्रो पूजा गर्ने व्यवस्था गराउनुहोस्। उहाँले त अहिले सुरुवात गर्नुभएको छ, वेद विद्याश्रम सञ्चालन कता कता गराएर अनेक प्रकारको पुरानो लोप भइरहेको त्यो संस्कृत विद्यालय पनि स्थापित गर्न खोज्नु भएको छ। त्यसका लागि पनि सबै साथीहरूले सहयोग गरेर यसको प्राङ्गण अलिक के कसरी बनाउन सकिन्छ र यो भवनलाई व्यवस्थित गरेर बाहिर सारेर बाहिरबाट आउने मान्छेहरूलाई कमसेकम यस्ता मन्त्रीज्यूहरू आउँदा उहाँ गएर एउटा 5 स्टार होटलमा भन्दा यहाँ राम्रो ठाउँमा बस्न सक्ने। धेरै ठाउँमा आश्रममा तपाईँहरूले देख्नु भएको छ, ठुला ठुला कार्यक्रमहरू आश्रममा हुन्छन्। अलि अस्ति चाहिँ विश्व हिन्दू महासङ्घको त्यत्रो ठुलो सम्मेलन भयो, यहाँ छरेको समय खाने कि खाने बेलासम्म त्यो चाहिँ ठाउँमा हामी चाहिँ 500 जना मान्छेहरूलाई चाहिँ एउटा महेश्वर आश्रमले हामीलाई आश्रय दियो, 2 दिन खाना बस्न दियो। हामीले त्यो व्यवस्था गर्न पायौँ भने पनि कमसेकम बाहिरका मान्छेहरूलाई केही कुराकानी गर्न सक्थ्यौँ। यहाँको हामीसँग भएको शक्ति अरूलाई पनि बाँड्न सकिने, राष्ट्रभरि यसको क्षमता बाँड्ने र यहाँहरू जे जति पद प्रतिष्ठामा हुनुहुन्छ उहाँहरूको पदको पनि सुरक्षा हुने। त्यसो भएको हुनाले यतातिर लाग्न हुन अनुरोध गर्दै मेरा भाइले ज्यादै अत्याए। मलाई त यो रामको बारेमा, अरू कृष्णको बारेमा, यो गुवाको बारेमा धेरै कुराकानी व्याख्या गर्नु थियो, फेरि यहाँहरूसँग कुराकानी गरौँला।
निरन्तर लागिरहनुभएका सुरेश भूषालज्यूले यसको संरक्षणको आवश्यकता महत्त्वको बारेमा राख्नुभएको छ। वास्तवमा एउटा कुरा के सही हो भने हामीले यसको महत्त्वलाई जति स्थापित गर्न सक्यो, जति प्रचार गर्न सक्यो, त्यत्तिकै विकासको सम्भावना रहन्छ। रेसुङ्गाको ऐतिहासिक, धार्मिक, सांस्कृतिक, पुरातात्विक जुन महत्त्व छ, योभन्दा कम महत्त्व भएका कतिपय स्थानहरू पनि प्रचारमा बेसी आएका छन्। यसकारण यसको संरक्षणको लागि पनि, विकासको लागि पनि प्रचार पनि धेरै महत्त्वपूर्ण छ। अघि राम कुवाको प्रसङ्ग उठाउनुभयो, मलाई पनि अहिलेसम्म राम कुवाको बारेमा जानकारी थिएन वास्तवमा। यसैले यो धेरै जरुरी विषय पनि हो। यहाँ धेरै प्रजातिका चराचुरुङ्गीहरू पाइने हिसाबले पनि यो महत्त्वपूर्ण छ। धेरै जातिको वनस्पति छ, जडीबुटी छ, त्यो हिसाबले पनि महत्त्व छ। ऋषिमुनिहरूले, महर्षिहरूले तपस्या गरेको लामो यसको ऐतिहासिक पृष्ठभूमि पनि छ। यो सबै सन्दर्भलाई हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा प्रचार गर्नुपर्दछ। गत साल सरकारले नेपालका 100वटा महत्त्वपूर्ण स्थानहरूमध्ये रेसुङ्गालाई समेत पनि पास गरेको छ। अझ यसलाई अझ महत्त्वका साथ अगाडि लैजानको लागि हामीले केही नयाँ ढङ्गले जानुपर्ने पनि छ। सन् 2020 नेपाल भ्रमण वर्षको रूपमा सरकारले निर्णय गरेको छ। सन् 2020मा देशभित्र र देश बाहिरका प्रशस्त पर्यटकहरू रेसुङ्गामा ल्याउन सक्ने गरी हामीले पूर्वाधार पनि बनाउँ, त्यो ढङ्गले प्रचार पनि गरौँ, यसको महत्त्व पनि बुझाउने काममा हामी लागौँ, त्यो ढङ्गले हामी लाग्नेछौँ। अघि दिनेशजीले पनि भन्दै हुनुहुन्थ्यो, प्रदेश सरकारको तर्फबाट 1 करोड रुपियाँ यो वर्ष रेसुङ्गा संरक्षणको लागि छुट्याइएको छ। केन्द्रीय सरकारको तर्फबाट पनि थप रकम विनियोजन गरिनेछ, पोहोर साल पनि छुट्याइएको थियो। पूर्वाधार विकास कार्यक्रमको त्यो केही कानुनी कठिनाइ छ, प्राविधिक कठिनाइ छ। निर्वाचन क्षेत्रको भूगोलको सीमाभित्र मात्रै खर्च गर्न पाउने त्यसको कानुनी व्यवस्था भएकोले छुट्टा हामीले अघि गरेको बैठकको योजनामा समावेश गर्न सकेनौँ र पनि यसको आवश्यकता, यसको विकासलाई चाहिने रकम सरकारको तर्फबाट वा अरू कुनै ठाउँबाट हामीले पर्याप्त मात्रामा ध्यान पुर्याउनेछौँ। सायदै गत सालभन्दा अगाडि रेसुङ्गाको विकासमा त्यति रकम आएको थिएन। मलाई पनि रेसुङ्गाको बाल्यकालदेखि सम्झना छ। मैले तमघास पढ्दाखेरि रेसुङ्गाको जङ्गलबाट दाउरा बोकेको पनि मलाई सम्झना छ। करिब झन्डै 40 वर्षदेखि म यो ठाउँलाई चिन्दछु, तर रेसुङ्गाको विकासमा सरकारको तर्फबाट थोरै भए पनि सहयोगको थालनी गरेको समय भनेको पोहोर सालदेखि हो। गत सालदेखि रेसुङ्गाको विकासमा उल्लेखनीय मात्रामा सहयोगका हातहरू अगाडि बढेका छन्। केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकारबाट सहयोगका प्रयत्नहरू अगाडि बढेका छन्। यस वर्ष पनि केही करोड रेसुङ्गाको विकासमा सहयोग जुटाउने गरी हामी लागेका छौँ। तर मेरो फेरि पनि पहिला पनि मैले यहाँहरूलाई एकपटक सायद यही ठाउँमा भनेको थिएँ, रेसुङ्गाको विकास भन्यो हामीले जहाँ देख्छौँ त्यहीँनिर केही बनाइहाल्ने भन्दा पनि यसको एउटा गुरु योजना बनाउनु पर्यो, मास्टर प्लान बनाउनु पर्यो। गुरु योजनाको आधारमा रेसुङ्गाको समग्र विकासको लागि चाहिने 50 करोड हो कि 1 अरब हो कि 1.5 अरब हो कि 10 करोड हो कि 5 करोड हो कि, त्यो आधारमा बजेट कहाँबाट जुटाउने, यसरी जान सकियो भने मात्रै रेसुङ्गाको विकासलाई हामीले चाहे जस्तो गर्न सक्दछौँ। तर पैसा आएर पनि त्यो पैसालाई यसको पुरातात्विक, सांस्कृतिक, धार्मिक, ऐतिहासिक महत्त्वलाई झल्काउने गरी कसरी विकास गर्ने भन्ने सन्दर्भमा ध्यान दिनुपर्छ। सिडिओ साहबले पनि यहाँ आउन साथ, हेर्न साथ उहाँले पनि एउटा प्रतिक्रिया दिनुभएको थियो तल, मलाई पनि हेर्न साथ महसुस भयो। हामीले रेसुङ्गामा पोखरी बनायौँ, तर यो पोखरी एउटा कङ्क्रिट वाल बनाएको छ कि सिमेन्टको पर्खाल मात्रै बनाएको छ। पैसा त आयो तर यस्तो पर्खालको कुनै महत्त्व हुँदैन के। गाउँघरतिर सिमेन्ट नदेखेको जनतालाई महत्त्व हुन्छ, तर विदेशीहरू आयो भने यसलाई त्यति महत्त्व ठान्दैनन्। यस्तो पोखरीमा उनीहरूले त्यस्तो रुचिका साथ हेर्दैनन्। हामीले यसको पुरातात्विक महत्त्वलाई जोगाइराख्ने गरी प्राचीन कालदेखि जस्तो प्रकारको पोखरी थियो त्यसलाई त्यही ढङ्गले जोगाउनुपर्छ। रामकुबा छ, अहिले रामकुबा छ, महत्त्व छ। यदि तपाईँहरूले त्यसमा सिमेन्टको एउटा कुबा बनाइदिनु भयो भने त्यसको महत्त्व समाप्त हुन्छ। यसकारण विकास गर्दा पनि रानी पोखरीको निर्माणमा यत्रो एक वर्ष झगडा भयो, एक वर्ष बहस भयो, विभिन्न देशी विदेशी विद्वान मित्रहरूले छलफल गरे। त्योभन्दा धेरै भव्य रानी पोखरी बन्थ्यो होला नि त, धेरै खर्च गरेर बन्थ्यो होला नि। तर पहिला रानी पोखरी बनाउँदा जस्तो मेटेरियल प्रयोग गरिएको छ त्यही मेटेरियल प्रयोग गर्ने भन्ने हिसाबले टुङ्गो लागेर रानी पोखरी बन्न सुरु गरेको छ। सिंहदरबार त्योभन्दा ठुलो भवन बन्न सक्थ्यो होला नि त। पुनर्निर्माणको लागि जति खर्च लाग्छ, नयाँ बनाएको भए अझ कम पैसाले खर्च पुग्थ्यो कि। तर पहिला जे मेटेरियलहरू प्रयोग भएका थिए सकेसम्म त्यस्तै सामग्रीहरू प्रयोग गर्ने गरी पुनर्निर्माण अगाडि बढेको छ। यसकारण रेसुङ्गाका यी पुराना इँटाहरू भनौँ, यसको त ठुलो महत्त्व छ। तपाईँहरूले कहिलेकाहीँ बाहिर विकसित देशमा पनि हामीले हेर्न पुग्यौँ भने 2000 3000 वर्ष अगाडिको इँटा भनेर म्युजियममा एउटा पुरानो भाँचिएको एउटा इँटा राख्ने कुरा उनीहरूको लागि गौरवपूर्ण हुन्छ। भत्किन थालेका घर हुन्छ, तर 300 वर्ष पुरानो घर भनेर त्यो घरमा कहिलेकाहीँ विभिन्न देशका विशिष्ट पाहुनाहरू गए भने भत्किन थालेको घरलाई, त्यो पुरानो छाप्रोलाई देखाएर उनीहरूले गर्व गर्ने गर्छन्। यसकारण यी ठाउँहरूमा हामीले केवल सिमेन्टका पर्खालहरू, कङ्क्रिट वालहरू उठाएर यसको ऐतिहासिकता, यसको पुरातात्विक महत्त्व जोगिँदैन। यसकारण यसको धार्मिक महत्त्वलाई, पुरातात्विक महत्त्वलाई, ऐतिहासिक महत्त्वलाई, सांस्कृतिक महत्त्वलाई, प्राकृतिक महत्त्वलाई, सबै कुरालाई जोगाएर विकास गर्ने गरी नै मास्टर प्लान बनाउन जरुरी छ। यहाँहरूले मास्टर प्लान बनाउने सन्दर्भ मैले करिब 4 वर्ष अगाडिदेखि मास्टर प्लानको बारेमा भनेको छु। सायद 70 साल पछाडि एउटा सानो कार्यक्रममा म आएको थिएँ। मैले त्यो बेला पनि विकासका कुरा गर्दा मैले सबभन्दा पहिला मास्टर प्लान बनाउँ, कहाँ के गर्ने हो, मास्टर प्लान बनाउँ, त्यो मास्टर प्लानका आधारमा मात्रै योजना विनियोजन गरौँला, पैसा राखौँला भनेर मैले पहिला भनेको थिएँ। यदि त्यसो भएन भने केही पैसा आउँछ, त्यो पैसा अनि जसलाई जहाँ मन लाग्छ त्यहाँ सिमेन्टको वाल बनाइन्छ। एकछिनलाई रेसुङ्गामा आएर बस्ने विशिष्ट पाहुनाहरूले किन सिमेन्टको भवनमा आएर बस्ने, बेग्लै प्रकारको भवनमा, माटाको भवनमा वा अरू कुनै प्रकारको भवनमा आएर बस्यो भने त्यसको बेग्लै महत्त्व हुन सक्दछ। ताकि घरभित्र बसिया छ तर बाहिरको वातावरणको प्रभाव पनि वालबाट पनि भित्र आउने गरी त्यस्तो सम्भावना छ कि।
यो ढङ्गले अलि छलफल गरौँ। तपाईँहरू जो रेसुङ्गाको विकासमा लाग्नु भएको छ, संरक्षणमा लाग्नु भएको छ, यो ढङ्गले विकास गरौँ। यदि हामीसँग सामग्रीहरू छ भने रेसुङ्गामा एउटा म्युजियम पनि बनाऊँ, म्युजियम बनाउने परिकल्पना पनि गरौँ। यहाँ विभिन्न ऋषिहरूले तपस्या गरेका ठाउँ हो, दर्जनौँ वर्ष पचासौँ वर्ष तपस्या गरेका ठाउँ हो। ऋषिहरू तपस्या गरे जस्तै गरी त्यो आकृतिमा त्यसलाई के भन्ने, मूर्ति वा के भन्छ, त्यो प्रकारको म्युजियमहरू उहाँहरूले प्रयोग गरेका सामग्रीहरू पनि होलान्। ती सबै म्युजियम राखौँ। अरू के के सम्भावना रहन्छ त्यो ढङ्गले गरौँ। यसको विकासको लागि पैसामा हामीले धेरै चिन्ता गर्नु पर्दैन, तर हामीले जे बनाउँछौँ त्यो 50 वर्ष 100 वर्षपछि पनि, 100 वर्षपछिको पुस्ताले पनि गौरव गर्ने गरी नै बनाउनु पर्दछ। चाहे टावर बनाउँदा होस्, बरु टावर 2 महिनामा 2 वर्ष ढिलो बनाएर केही बिग्रँदैन, बनाउँदा 100 वर्ष 200 वर्षपछिसम्म पनि रहने गरी बनाउन। मैले केही वर्ष अगाडि टावर बनाएको हेर्न गएको थिएँ, ठिकै छ, राम्रै छ, नहुनुभन्दा राम्रै छ, तर बनाइसकेपछि मेहनत गरेर बनाऊ भन्ने मेरो अनुरोध हो। एकपटक कङ्की देउरालीमा एउटा टावर बनाउने भनियो, अनि साथीहरूले टावर त बनाउनु भयो, हतार हतार टावर त बनाउनु भयो। त्यो टावर देखेपछि पहिला उत्साहका साथ पैसा हालियो, तर साथीहरूले बनाएको टावर देखेपछि पैसा हाल्ने उत्साह एकैपटक समाप्त भयो। यसकारण हामीले कस्तो संरचना बनाउने, कसरी विकास गर्ने, कसरी मानिसहरूको ध्यान यो क्षेत्रमा आकर्षित गर्ने, कसरी रेसुङ्गालाई रुरुसँग जोड्ने, रेसुङ्गालाई सालिमे दहसँग जोड्ने, कसरी रेसुङ्गालाई विचित्र गुफासँग जोड्ने, कङ्की देउरालीसँग जोड्ने, मालिकासँग जोड्ने, यसै गरी श्रृङ्गासँग जोड्ने, यस्ता कुराहरूलाई समेत पनि हामीले मध्यनजर गरेर रेसुङ्गाको विकास गरौँ। तपाईँहरूले पैसाको लागि बरु त्यति धेरै चिन्ता गर्नु पर्दैन, योजना हाल्न सकिन्छ, कहीँ न कहीँ सहयोग लिन सकिन्छ, सहयोग माग्न सकिन्छ, तर योजना राम्रो बन्नुपर्छ, योजना राम्रो बन्नुपर्छ। तपाईँहरूले पटक पटक विकासका कुरा गर्नुभन्दा अगाडि अहिले सिँढी चिन्ने काम भएको छ। सिँढीमा लगभग हामी धेरै सन्तुष्ट हुने गरी नै सिँढीको काम अगाडि बढेको रहेछ। त्यसमा पनि अघि सायद भूपालजीले कि कसले भन्दै हुनुहुन्थ्यो, मलाई पनि त्यो ठिकै लाग्यो। त्यो दुईटा ढुङ्गाको बिचमा सिमेन्ट देखिने कुरा त्यो सामान्यतया हुँदैन, उहाँले भन्दै हुनुहुन्थ्यो, त्यो ठिकै कुरा हो। बाहिर सिमेन्ट देखिनु हुँदैन, जे सिमेन्ट छ त्यो सिमेन्ट भित्रै रहनु पर्यो, बाहिर ढुङ्गा मात्रै देखिन पर्यो। त्यसमा अझै के सुधार गर्नु सम्भावना छ, त्यसलाई पनि सुधार गरौँ। यो पोखरी त हामीले सुधार गर्नै पर्छ। यो पोखरीमा मलाई सोध्नुहुन्छ भने म 5 मिनट पनि मलाई आनन्द आउँदैन। मैले तितो कुरो गर्नुपर्छ। यस्तो संरचना होइन पोखरीको, यता आएर सिमेन्टको वाल, उता आएर सिमेन्टको वाल होइन, योभन्दा अलि फरक ढङ्गले बनाउने हो कि अलिक कहीँ न कहीँ यो कृत्रिम पोखरी होइन, यो प्राकृतिक पोखरी हो भनेर मानिसहरूले महसुस गर्ने खालको। हामीलाई मतलब हुँदैन, तर विदेशीहरूले त एउटा सानो कुरो पनि एकदमै याद गर्छ। उनीहरूलाई ठुलो महलभन्दा यस्ता साना कुराहरूले, पुराना कुराहरूले आकर्षित गर्छ। यस्ता कुराहरूमा ध्यान दिउँ। सायद शशीधर स्वामीले तपस्या गरेको ठाउँ छ क्यारे पोखरीको दायाँपट्टि उतै होइन, त्यहाँ छ। त्यो ठाउँलाई जस्तो मेटेरियल प्रयोग गरिएको थियो ठ्याक्कै त्यस्तै नभए पनि करिब करिब त्यो ढङ्गले प्रयोग गर्ने गरी बनाऊँ, नयाँ ढङ्गले त्यो सिमेन्ट देखाउने गरी नगरौँ। अरू पनि कहाँ कहाँ के के संरचना थिए, पुरानो संरचनालाई फेरि हामीले पुरातत्वबाट हामीले साथीहरूलाई बोलाएर त्यसलाई अध्ययन गरेर त्यही हिसाबले बनाउने गरी अगाडि बढौँ। मेरो हातमा तपाईँहरूले त्यही अनुसार पनि शशीधर स्वामी, महर्षि ऋषि श्रृङ्ग, प्रभु यदुकानन्द, योगी नरहरिनाथ स्वामी, तदर्थानन्द योगी नाम रहन्छ दुईजना योगीहरूको होइन। यति करिब 1 2 3 4 5 6 7 जना ऋषिहरूको तपस्याको यसको ऐतिहासिकता पनि रहेछ।
हामीले अध्ययन गर्दै जाँदा अझ योभन्दा अरू धेरै पनि भेटिन सक्नुहुन्छ,
धेरै छन्, धेरै छन्, त्योभन्दा अरू छोरीहरू ठाकुर
अरू धेरै पनि भेटिन सक्नुहुन्छ। यसलाई त्यो अरूको पनि अध्ययन गर्ने गरी, अरूको पनि त्यसलाई पुनर्स्थापित गर्ने गरी हेरौँ। र यसलाई एक प्रकारको यो प्राकृतिक जूको रूपमा पनि हामीले विकास गर्न सक्छौँ। अघि कसले भन्दै हुन्थ्यो 248 प्रजातिको चराचुरुङ्गी पाइन्छ भनेर। यदि त्यो खोज्या हो भने त्यो 248 त भेटिएको होला, त्योभन्दा बेसी होला अझै, सबै पत्ता नलागे पनि हुनसक्छ। जडीबुटीको मदनाथ प्रसिद्ध एक वर्ष दिनभरि जङ्गलमा पस्नु भएको छ, साउनेदेखि यहाँ माथिसम्म घुम्नु भएको छ एक वर्ष मदनाथ प्रसिद्ध।
हामीसँग त्यो चरा बिटाको थियो नि, खोइ कागज त्यो ल्याउनुहोस् त चराको।
उहाँले रेसुङ्गामा मात्रै 500 भन्दा बेसी भने जस्तो लाग्छ मलाई, 500 भन्दा बेसी जडीबुटी पाइँदो रहेछ भनेर भन्नुभएको छ। मैले यदि बिर्सिया छैन भने उहाँले 500 भन्दा बेसी जडीबुटी पाइन्छ भनेर भन्नुभएको छ। जडीबुटीको सम्भावना, चराचुरुङ्गीको सम्भावना, यी सबै कुराहरूलाई हेरेर यसको विशेष विकास गर्ने गरी हेरौँ। र तपाईँहरूले जति छिटो यसको गुरु योजना बनाउनुहुन्छ त्यति नै छिटो पैसा को झो गर्न सकिने सम्भावना रहन्छ। अब यो गौशाला छ, गौशालामा पनि सकेसम्म पुराना गाईहरू नै पाल्ने गरी, पुराना त्यसलाई के भन्छ हाम्रो गाउँले गाई, स्थानीय गाईहरू नै पाल्ने गरी तपाईँहरूले योजना बनाउनुहोस्। स्थानीय गाईहरूको पनि महत्त्व छ। जस्तो अछामतिर 10 मुठे गाई, 10 मुठे गाई छ, त्यो 10 मुठे गाई लोप हुन थाल्यो। 10 मुठे गाई जोगाएर राखियो भने त्यो 10 मुठे गाई, 10 मुठे भनेको ठ्याक्कै 10 मुठा के, हातले त्यो मुठा गन्दै जाँदा 10 मुठे गाई, 10 मुठे कि 10 बित्ते, 10 मुठे नै हो, 10 मुठे होइन, यत्रो यत्रो गाई के, खरा जत्रै गाई, तर दुध फेरि एकदमै धेरै दिने, झन्डै आधा माना एक माना जति दिने, त्यस्तो खालको स्थिति पनि छ। हाम्रो ठाउँको गाईको पनि त्यही प्रकारको महत्त्व होला। यो सबै हिसाबले तपाईँहरूले बनाउनु सहयोग रहन्छ, सरकारले सहयोग गर्छ। धन्यवाद।
यहाँ मजाको कुन यहाँका मुहानका मुहानहरू सब लैदिएर साउनमा यहाँ बाटो काट्ने।
अनि हामीले के यो फेरि नयाँ बनाउन खोजेको?
हजुर होइन, यो यस्ताको त्यस्तै, योभन्दा मासतिर अलिकति संरचना गरेर यो होइन, त्यो एउटा अर्कै आकृति बनाएर यो मन्दिर जस्ताको त्यस्तै गरोस्, एउटा ठुलो अलिकति शिवको चाहिँ मूर्ति बनाउनु भनेर कति लगभग 50 जति छ लाग्छ भनेर यहाँ हाम्रो धेरै साथीहरूले कुराकानी गर्नुभएको छ। यो गुरु योजना 3-4वटा थरका गुरु योजना।
हाराहारी त आउने भयो नि त, कन्सेप्ट त आउने भयो नि त।
हजुर 2300 त तलै छ,
रेकर्ड गरेर
भित्र जाने होइन त्यहाँ
भगवान्लाई त बाहिरै भेट हुन्छ।
होइन, नथेके त एकैचोटि हो तर
कुहिरो आइहाल्यो कि है।
त्यसको सिस्नु पनि परेको नि त्यसको लागि।
उसले कहाँ गइरहेको छ, कसलाई भेटिरहेको छ हुन्छ।
नेपालका प्रमुख 100वटा गन्तव्य स्थलमध्ये रेसुङ्गा पनि एउटा महत्त्वपूर्ण स्थल हो। सांस्कृतिक, पुरातात्विक, ऐतिहासिक र धार्मिक हिसाबले यो ज्यादै महत्त्वपूर्ण छ। प्राकृतिक हिसाबले पनि धेरै सुन्दर छ। रेसुङ्गाको टुप्पोबाट तराईको दृश्य समेत देखिन्छ, चारैतिर यहाँबाट हेर्न सकिन्छ। त्यो हिसाबले ज्यादै महत्त्वपूर्ण छ। आउँदो वर्ष हामी पर्यटन वर्षको रूपमा, नेपाल भ्रमण वर्षको रूपमा अत्यन्त महत्त्वका साथ मनाइरहेका छौँ। रेसुङ्गालाई समेत पनि त्यही महत्त्वका साथ देशभित्र र बाहिर प्रचारित गर्ने र आन्तरिक र बाह्य पर्यटकहरू रेसुङ्गामा आउने गरी हामीले यसको विकास गर्न जरुरी छ, यसलाई प्रचार प्रसार गर्न जरुरी छ। त्यो सन्दर्भमा रेसुङ्गा संरक्षण समिति, यहाँको नगरपालिका, यहाँका दाजुभाइ दिदीबहिनीहरू सबैको महत्त्वपूर्ण सहयोग रहनेछ भन्ने मेरो अपेक्षा हो।
यो अस्ति हामी ठुलो कार्यक्रम थियो,
काठको अथवा तामाको राख्नु पर्यो, प्लास्टिक पनि राख्नु भएन।
तामाको लान्छ
चोर दिएर कि यहाँ रोडिएर उहाँ आम खोरा राखेका थियौँ हामीले।
लगिहाल्ला नि, यहाँ कसले राख्ला?
ल
पवित्र पवित्र वा सर्व यसो गरौँ, यसलाई आचमन गरौँ। यो पानी अन्यत्रको खाँदा
होइन, मैले त टाउकोमा के हो?
के हुन्छ?
ओम अच्युताय स्वाहा, ओम केशवाय स्वाहा, ओम नारायणाय स्वाहा, 3 पटक आचमन गर्नुहोस् त।
तिन पटक हो।
यहीँबाटै निकालेको ढुङ्गा हो।
चिसो होइन फेरि यो वास्तवमा रामचन्द्र भगवान् जब यहाँ आएपछि श्रृङ्ग ऋषिसँग भेट गरिसकेपछि श्रृङ्ग ऋषिलाई हजुरलाई के आवश्यकता छ भनेर गुरुसँग उहाँले चाहिँ रामचन्द्र भगवान् लक्ष्मण शत्रुघ्न सहित चारै भाइ आएको बेलामा उहाँले सोद्धा हामीलाई सबै कुरा पर्याप्त छ, मलाई पानीको आवश्यकता छ भनेर भन्नुभएको हुनाले पहिला स्नान गर्ने तल रहेछ, पछि उहाँले रामले बाण हानेर निकालेको पानी भएको हुनाले यहाँबाट यहाँ खाएको पानी नेपाल अधिराज्यभरमा यति जतिको मिठो पानी कहीँ छैन।
नै
मिनरल वाटर भन्नुहोस्, अनेक प्रकारको भन्नुहोस्, त्योभन्दा शुद्ध पानी छ।
खानुहोस् ए फुपा, खानुहोस् त, खानुहोस्।
विभिन्न किसिमका रोगबाट मुक्त हुनका लागि दैनिक यो पानी खानुहोस्, यसले फाइदा गर्छ।
हामी पनि खाएर जय श्रीराम।
र यसले स्नान गर्नाले पनि विभिन्न किसिमको रोगबाट मुक्त हुन्छ। यो पानी छाम्दाखेरि चिसो छ, नुहाउनु शरीर काँप्दैन, शरीर काम्छ नि जाडो भएर, त्यस्तो काँप्दैन। यस्तो विचित्र अवतारी छ यो कुवा।
होइन, बिचा एक ठाउँ यस्ता गर्दाखेरि त यताको ठाउँ उता जाने, पानी उता पाल माथि राख्ने।
निमुवा गएर 30 रुपियाँ किलो
विशेष गरेर रेसुङ्गामा आउनुभयो त्यो सबभन्दा ठुलो कुरो रेसुङ्गामा, किन रेसुङ्गा बस त्यति भएपछि भयो, हामी त त्यसै खुसी छौँ।
सिद्धको दर्शन गराइयो उहाँलाई।
यहाँको ऊर्जा चाहिँ खुसी भएपछि घुलमेलीको लागि त्यो आफ्नो ऊर्जा, किनकि बिना ऊर्जा त केही नि काम हुँदैन, जे नाम दिए पनि दैवी ऊर्जा भनेको त हामीलाई चाहिने ऊर्जा हो। तथापि अलिकति विकृति आउने हो कि भन्ने सम्भावना अलि बढ्दो चढ्दो छ हुनाले त्यसमा चाहिँ किनकि ठाउँ हेरिकन जहाँ जहाँ जेको सम्भावना छ त्यहाँ त्यहाँ त्यसैको लागि उपयुक्त हुन्छ सम्भावना अनुसार।
छ
सकेसम्म उपयुक्त ठाउँको जेको लागि उपयुक्त छ त्यसैको लागि चाहिँ त्यसलाई बनाइदियो भने अझै राम्रो सुन्दर सुगन्ध हुन्छ। किन विकास उन्नति भन्ने काम त एउटै क्षेत्रबाट मात्रै त सम्भावना हुँदैन, सबै क्षेत्रबाट भयो भने, किनकि धर्म पनि एउटा मर्यादा सिकाउने पाटो हो, अनुशासन सिकाउने, मर्यादा सिकाउने, मर्यादा सबै कुराहरू यसैबाट सुरु हुन्छ सबैको लागि। त्यस हुनाले यो पनि ऊर्जाको संरक्षण विशेष गरेर यहाँ जस्तो यहाँको वन्य जन्तुहरूको लागि पनि अलिक डिस्टर्ब गर्ने अलिकति वातावरण चाहिँ रातिमा हजुरको 12-1 बजीसम्म कहिले कहिले त
हजुर, टडाङ र टुङ आवाज सिद्धको
डडङ र डुङ गर्दाखेरि त त्यहाँ वरिपरि बस्नेहरू पनि तर्सिन्छन् जस्तो लाग्छ क्या। अब हामी
के रुख काट्ने
रुख सबै चर खेती होइन।
नै होइन त्यो बजाउने नाच्ने अब त्यो सबै अब पड्काउने पनि त्यो मृगको शिकारको पनि छँदैछ यहाँ, त्यो सबै मृग त सकिसक्यो, अब लगभग लगभग बाघ मात्रै बाँकी रहेको छ, अरू सबै सकिसकेको छ।
त्यो अर्को त्यसको साथसाथै के भने यो सिकारी खेल्ने पनि मृग छ यहाँ प्रशस्तै,
यिनीहरू यहाँका संरक्षक हुन् तिनीहरू त,
कुकुर र मृग त कति हो त्यहाँ। पहिला बाख्रा चाहिँ सुते चाहिँ भेटिन्थ्यो,
यहाँका स्वभाव हुन् नि तिनीहरू त। मृगहरू भयो, यहाँको बाघहरू, गाईहरू भयो, गाईको पनि एकदम व्यवस्थित छैन, गाउँबाट सबैलाई धेरै थोरै दुध दिने भएर सबै ल्याएर छोडिदिन्छन् हजुर। तर यहाँ एकदम व्यवस्थित अझै हामीले गर्नु सकेका छैन,
सकिया छैन धेरै कुरा त्यही भनिसक्नु।
गाई आफै जङ्गलमा गएर चरेर
चरेर आउने हो, तर अब आएर बस्नलाई पनि एकदम अनुकूल वातावरण
यसो भयो बाहिर जङ्गलमा गएपछि पनि त्यो गोठालो नराख्ने भने बाघले अस्ति एउटा मुखमा झम्टिदिएर त्यसलाई उपचार गरियो।
बाघले।
गएपछि चर्दाखेरि पनि मान्छे जानुपर्छ अगाडि पछि, बाघ पनि छन् दुई चारवटा।
त्यस्तो मुखमा